हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामीले स्फियर, सिलिन्डर र कोनको बारेमा स्टडी गर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले क्युब र क्युबोइडको बारेमा स्टडी गरेका थियौँ, हैन। तिनीहरू भनेको एक प्रकारको सोलिड सेप्स हो, तिनीहरूको 3 डाइमेन्सन हुन्छ, तिनीहरूको लेन्थ, ब्रेथ, हाइट हुन्छ। क्युबको चाहिँ लेन्थ, ब्रेथ, हाइट तिनै कुरा इक्वल हुन्छ, तर क्युबोइडको इक्वल हुँदैन। क्युब चाहिँ स्क्वायरहरू मिलेर बनेको हुन्छ, क्युबोइड भनेको रेक्टेङ्गलहरू मिलेर बनेको हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। र त्यही सोलिड सेप्सको कुराहरू जुन छ त्यसलाई नै कन्टिन्युटी दिँदै आज पनि हामी तीनवटा एकदम इम्पोर्टेन्ट सोलिड सेप्सहरूको बारेमा स्टडी गर्न गइरहेछौँ है, स्फियर, सिलिन्डर र कोन। अब स्फियर भनेपछि अघि नै हामीले भनिसक्यौँ, एउटा स्फियर भनेको तपाईँले कसरी देखाउन सक्नुहुन्छ, एउटा फुटबल। फुटबल भनेको पर्फेक्ट एक्जाम्पल अफ के हो त, स्फियर हुन जान्छ है। जेनरली अब यहाँनिर त हामीले 3D सेप बनाउन सक्दैनौँ, तर जति सक्दो यसमा हामीले जे होस् 3D सेप देखाउन मिल्छ भने देखाउँछौँ यहाँनिर, हैन। अलिकति बुझ्न सजिलो होस्, बुझ्न अप्ठ्यारो नहोस् भनेर जे होस् त्यो देखिसकेपछि एक तरिकाले इमेजिनेसन त गर्न सक्नु पर्यो नि त हामीले, हैन। ठ्याक्कै त्यो इमेजिन होस्, यस्तो खालको सेपहरू हुँदो रहेछ है भन्ने कुराहरू, हैन। ठिक छ, ल यो एउटा यहाँनिर मैले यत्तिकै बनाएँ है। यसरी सोच्नुहोस् कि यो एउटा 3D देखाउन खोजे जस्तो मात्रै हो है। यसलाई चाहिँ के भनिन्छ त, स्फियर भनेर भन्न सकिन्छ। ठिक छ, यो एउटा के भयो, स्फियर हुन गयो। स्फियरमा चाहिँ के हुन्छ त, जेनरली स्फियरलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा it has no vertex or edge भनिन्छ। स्फियरमा तपाईँले अहिलेसम्म कहिले चुच्चो भाग देख्नु भएको छ त? तपाईँले सपोज एउटा फुटबलमा हावा भर्नुभयो भने, नयाँ फुटबल छ त्यसमा हावा भर्नु भने फुटबलमा कतै घोच्ने ठाउँ हुन्छ? हुँदैन नि, त्यसमा केही भर्टेक्स भएन। त्यसै गरी एज, फुटबलमा तपाईँले कहीँनिर स्ट्रेट लाइन देख्नु भएको छ त? अब बल सिउदा बेग्लै कुरा हो, तर फुटबल स्ट्रेट लाइनले बनेको त देख्नु भएको छैन होला, त्यसैले त्यसमा एजेस हुँदैन। र अर्को कुरा भनेको it has curved face, यो चाहिँ अलि बाङ्गो हुन्छ है। कर्भड फेस भनेको यो चाहिँ बाङ्गो हुन्छ हैन। यसरी कर्भड लाइन्सहरूले बनेको कारण यसको के छ त, कर्भड फेसहरू छ। ठिक छ, यो भयो हाम्रो स्फियरको डिफिनेसन। त्यसपछि आउँछ सिलिन्डरको कुरा। यहाँनिर मैले यसरी एउटा सर्कल बनाएँ है, र यो पोइन्टबाट एउटा स्ट्रेट लाइन तानेँ मैले, त्यसपछि यताबाट एउटा स्ट्रेट लाइन तानेँ हैन। त्यसपछि यो दुईटालाई पनि एउटा सर्कलले नै के गरेँ त, बाँधिदिएँ यसरी। यहाँनिर यसलाई यसरी यो दुईटालाई छुने गरी के गरेँ त, यसरी सर्कल बनायो भने सर्कलै बन्न मान्दैन त। ठिक छ, यहाँनिर यसरी लाइन तान्नु, एउटा लाइन तानेर यसलाई चाहिँ मैले यहाँनिर जोड्छु, अलिकति स्ट्रेट जस्तो बनाऊ है। ल, अनि यही सर्कल जुन छ यसलाई चाहिँ यस्तैपट्टि बनाउनु पर्ने हो हैन, यही जस्तो सेम टु सेम। यसले चाहिँ हामीलाई के दिन्छ त, एउटा सिलिन्डर भन्ने कुरा दिन्छ। अब सिलिन्डरमा के छ त हेर्नुहोस् त, माथि र तलपट्टि टु सर्कल्स छ। ठिक छ, दुईटा सर्कल्सहरूले बनेको छ हैन। हो, यो दुईटा सर्कल्सहरू छ। प्लस यसमा तपाईँले के गर्नुभयो त, एउटा रेक्टेङ्गल लिनु हैन, अरू केही नलिनु, एउटा रेक्टेङ्गल लिनु। तपाईँले आफ्नो किताबहरूलाई नि कहिलेकाहीँ बङ्गाउनु भएको छ नि, किताब भनेको यसो हेर्दा क्युब जस्तो हुन्छ। अब यो किताबलाई तपाईँले रोल गर्नुभयो, यसरी रोल गर्नु भने त्यो एउटा सिलिन्डरमा कन्भर्ट हुन्छ। ठिक छ, यसमा दुईटा सर्कल छ र एउटा कर्भड फेस पनि छ, जुन सर्कल बाहेकको भागहरू छ नि, जुन यसरी यहाँ मैले देखाउन खोजेँ, यो भागहरू जुन छ सर्कल बाहेकको अरू भागहरू चाहिँ के भयो त, यो चाहिँ कर्भड फेस हुन गयो। सिलिन्डरको यसलाई कर्भड फेस भनेर भन्न सकिन्छ। र अरू भनेको यसको के भयो त, सर्कल भयो, टु सर्कल्स भयो र एउटा कर्भड फेस भयो। र यसको टु एजेसहरू हुन्छ, दुईटा एजेसहरू हुन्छ, साइड साइडमा दुईटा एजेसहरू चाहिँ हामीले भेटिरहन्छौँ। त्यसपछि आउँछ कोनको कुरा, जुन तपाईँले खाने आइसक्रिम छ, त्यो हाम्रो कोनको चाहिँ पर्फेक्ट एक्जाम्पल हुन जान्छ, ठिक छ। यहाँनिर यसको तल अथवा माथि भन्ने तल भन्ने यहाँनिर एउटा के हुन्छ त सर्कुलर फेस हुन जान्छ यतापट्टि है। यो के हुन जान्छ त सर्कुलर फेस हुन जान्छ, ठिक छ। कोनमा चाहिँ के हुन्छ, एउटा भर्टेक्स हुन्छ, एउटा भर्टेक्स हुन जान्छ। त्यसै गरी एउटा एज हुन्छ, यसमा सर्कुलर प्लेन हुन्छ। हेर्नुहोस् त, सर्कुलर प्लेन फेस भनेर छ। यहाँनिर जुन सर्कल छ यो सर्कुलर प्लेन फेस भयो र अर्को भनेको कर्भड फेस हुन गयो, ठिक छ। यसको कर्भड फेस भनेको चाहिँ यही हुने भयो। यहाँनिर जुन हामीले ड्र गरिरहेछौँ यो भनेको हाम्रो कर्भड फेस हुन गयो, ठिक छ। यसले चाहिँ हामीलाई कर्भड फेस दिन जान्छ है। एउटा भर्टेक्स हुन्छ, यो टुप्पोको पोइन्ट भनेको एउटा भर्टेक्स भयो। त्यसै गरी एउटा एज हुन जान्छ हैन, एउटा सर्कुलर भइहाल्यो यहाँनिरको भाग यो हाम्रो circular face, circular plane face भनेर आयो यति भाग, र एउटा कर्भड फेस हुन्छ जुन यतापट्टिको माथिको कलरले डिनोट गरिरहेछ है, ठिक छ। यो कुराहरू भयो, एउटा एज, एउटा भर्टेक्स, सर्कुलर प्लेन फेस। तपाईँले यिनीहरूलाई चिन्नु मात्रै पर्ने हो, ठिक छ। जस्तै मैले यस्तो एउटा फिगर बनाएँ हैन, यो एउटा फिगर बनाएँ। यहाँनिर अब यसरी यसले चाहिँ के देखाइरहेछ, मैले यसमा हावा भरिदिएँ अरे है। यसरी मैले हावा भरिदिएँ भने मैले के बुझ्नु पर्यो त, यहाँनिर मैले एउटा फुटबल बनाएको रहेछु भन्ने कुरा बुझ्नु पर्यो हैन। यहाँनिर चाहिँ मैले एउटा सायद फुटबल बनाएको छु। हो, फुटबल भन्ने बित्तिकै यो के भयो त, एउटा स्फियर हुन गयो। त्यसै गरी मैले एउटा ड्रम बनाएँ अरे, जहाँनिर पानी राख्न सकिन्छ, त्यो एउटा ड्रम मैले बनाएँ भने यसरी त्यो ड्रम भनेको चाहिँ के हुन जान्छ त, सिलिन्डर हुन जान्छ। हेर्नुहोस् त, माथि र मुनि दुईटा सर्कल छ र यसरी साइड साइडमा प्लेन फेसहरू छ भनेपछि यो एउटा सिलिन्डर हुन जान्छ है। त्यसै गरी तपाईँको बर्थडेको ह्याट हैन, तपाईँले यहाँनिर सोच्नुहोस्, यो तपाईँको टोपी भयो, यहाँनिर टोपीको टुप्पो भयो, यसरी तपाईँले बनाउनु भयो। यहाँनिर अब यसरी छ, सपोज यहाँनिर अब यसो बुट्टा हालौँ थोरै, हो यो भनेको चाहिँ तपाईँको के भयो त, बर्थडे ह्याट जस्तो भयो हैन। हो, यो बर्थडे ह्याट चाहिँ कस्तो सेपको छ त भनेर कसैले सोध्यो भने यो हाम्रो कोनको सेपको छ, एउटा यहाँनिर सर्कल छ, यतापट्टि कर्भ फेस छ, यहाँनिर एउटा एज छ हैन, त्यो कुरा भयो। त्यसै गरी तपाईँहरूलाई कसैले सोध्यो अरे हाम्रो त्यसो भए अर्थ चाहिँ कस्तो सेपको छ त, अर्थ भनेको कस्तो सेप हो भनेर सोध्यो भने जस्तो अर्थमा त यहाँनिर के हुन्छ, कन्टिनेन्ट्सहरू हुन्छ, यतापट्टि कन्टिनेन्ट्सहरू हुन्छ, यहाँनिर यो कन्टिनेन्ट्सहरू भयो अरे, ल्यान्ड मास भयो हैन। हो, यो ल्यान्ड मासले अब यहाँनिर ल्यान्ड छ यतापट्टि, यसो ड्र गर्दै पनि बनाउनु होला, रमाइलो हुन्छ। ड्रइङ गर्दै गर्दै बनाउँदा जे होस् अलिकति अल्छी लाग्दैन नि त हैन, ड्रइङ गर्दै बनाउँदै जानु। त्यसपछि यहाँनिर के हुन्छ, पानीले भरिया हुन्छ अरू साइडहरूमा, यो सबै यति चाहिँ अब अर्थको पछाडिको भाग त देखाउन सकिँदैन हैन, त्यसैले यति भागमा चाहिँ के भएको छ, पानीले भरिएको छ है, ठिक छ। मै सँगसँगै ड्रइङ बनाउँदै जानु होला। जे होस् अलिकति के गर्ने त, भिजुअलाइज गर्ने, कस्तो चाहिँ हुन्छ होला भन्ने कुराहरू। हेर्नुहोस् त, यो एउटा अर्थ भयो हैन। यो अर्थ चाहिँ कस्तो सेपको छ त भन्दा यसमा त न एज छ न भर्टेक्स छ, भनेपछि यो एउटा स्फियर हुन गयो हैन, हो त्यो हुन गयो। त्यसै गरी तपाईँले एउटा पानी खाने ग्लास बनाउनु भयो, ठिक छ, यहाँनिर गर्नुभयो, त्यसपछि यतापट्टि एउटा आयो, यतापट्टि एउटा आयो, र यहाँनिर पनि यसरी एउटा सर्कुलर सेपले जोड्नु भयो। अब यहाँनिर तपाईँले के गर्नुहुन्छ, पानी भर्नुहुन्छ अरे है, यहाँनिर पानी खानुहुन्छ, पानी खाने ग्लासमा त, ठिक छ। हो, यो चाहिँ के हुन गयो एउटा, अब हेर्नुहोस् त, यो पनि एक प्रकारको सिलिन्डरै हुन्छ, ठिक छ। यहाँनिर अलिक कोन जस्तो देखियो होला, तर खासमा मैले सिलिन्डरै बनाउनु खोजेको हो है। अब चाहिँ मैले मेटाइदिउँ, यतापट्टि यतापट्टि, र यहाँनिर यसरी जोड्नु भयो भने यसले एउटा के दिन्छ त, सिलिन्डर दिन जान्छ। त्यसै गरी तपाईँले हेरिराख्ने बास्केटबलहरू, त्यो बास्केटबलहरू पनि के हो त, सबै स्फियर नै हो हैन। हो, यसरी हामीले आज कोन, स्फियर र सिलिन्डरको बारेमा हेऱ्यौँ। स्फियरको भर्टेक्स पनि हुँदैन, एज पनि हुँदैन। सिलिन्डरमा के हुन्छ, दुईटा एजेसहरू हुन्छ, दुईटा सर्कल हुन्छ र एउटा कर्भड फेसेस हुन्छ हैन।
त्यसै गरी एउटा कोनमा चाहिँ एउटा भर्टेक्स हुन्छ, एउटा एज हुन्छ, एउटा सर्कुलर प्लेन फेस हुन्छ हैन, र एउटा कर्भड फेस हुन्छ, ठिक छ। हो, र हाम्रो फुटबल, बास्केटबल, भलिबल, अर्थहरू सबै के हुँदो रहेछ? स्फियर हुँदो रहेछ। हामीले आइसक्रिम खाने कोन, हामीले लाउने टोपीहरू हैन, हो त्यस्तो कुराहरू कोन हुँदो रहेछ। त्यसै गरी हामीले पानी खाने ग्लासहरू, हामीले राख्ने ड्रमहरू, हामीले युज गर्ने थर्मसहरू, जुन रेडबुलको बट्टाहरू हुन्छ, हो त सबै के हुन जान्छ त? सिलिन्डर हुन जान्छ, ठिक छ। हो त्यस्तै सेप्सहरू हुन्छ जेनरली कोन, स्फियर, सिलिन्डरहरू भनेको। सो यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है, अथवा तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा है। आजको लागि यति नै। Thank you for watching.